नमस्कार, स्वागत छ एसडीएफ साप्ताहिक समाचारमा। सबैभन्दा पहिला यो साताको प्रमुख समाचार।
एसडीएफ अध्यक्ष श्री चामलिङले एसकेएम सरकारलाई झुटको भरमा बनिएको, झुटको भरमा सुरु भएको अनि झुटकै भरमा चलिरहेको सरकारको संज्ञा दिनुभयो। सिक्किम जैविक दिवसको अवसरमा श्री चामलिङले सिक्किमवासीलाई बधाई दिँदै जैविक अभ्यासलाई जीवन्त राख्न आग्रह गर्नुभयो। एसडीएफले भर्चुअल रूपमा पालन गर्यो सिक्किम जैविक दिवस। 22 जनवरीको दिन एसडीएफले पालन गर्यो सदस्यता ग्रहण दिवस। सदाम घटनामा 10 एसडीएफ सहयोद्धाहरूलाई प्राप्त भयो जमानत। डाक्टर वीणा बस्नेत, श्रीमती सलोनी प्रधान अनि श्रीमती भूमिका प्रधानको कार्यप्रति एसडीएफको ऐक्यबद्धता। एसकेएमले लगाएको राजनैतिक हत्याको आरोपलाई तुरन्त जाँच प्रक्रिया अघि बढाएर दोषीलाई कारवाही गर्न एसडीएफको चुनौती। एसडीएफ पार्टीको मुख्यालयमा पानीको सप्लाई ठप्प, एसडीएफले जनायो आपत्ति। श्रीमती चम्पादेवी, श्री डीके प्रधान, श्री जितबहादुर प्रधान, श्री डम्बर छेत्री, श्री धर्मदास राई अनि श्रीमती लाडेन भुटियाको असामयिक निधनले एसडीएफ पार्टीमा शोकको लहर।
कोभिड-19 महामारीको प्रकोप अझै समाप्त भएको छैन। यसैले एसडीएफ पार्टी सबै महानुभावलाई गम्भीर बन्न र सचेत रहन आह्वान गर्दछ। मास्क लाउने, हातमुख सफा राख्ने अनि सामाजिक दूरी कायम गरेर आफूलाई यस महामारीबाट जोगाउन सबैलाई एसडीएफ पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। श्री पवन चामलिङको नेतृत्वमा रहेको एसडीएफ सरकारले सिक्किममा समावेशी विकासको अवधारणा अघि सार्दै समग्र सिक्किमको विकासमा दत्तचित्त भएर लागेको कुरा सर्वविदित छ। राज्यको विकासमा सर्वसाधारण जनताको सहभागिता सुनिश्चित गराउन एसडीएफ सरकारले विभिन्न पहल गरेको थियो। यसै सन्दर्भमा आउनुहोस्, सुनौँ अध्यक्षको सन्देश।
हामी सिक्किमका सबै जनतालाई विकासको साधन मात्रै होइन, विकासको साधन भनेको विकासको औजार मात्रै होइन, तर सिक्किमको सबै जनतालाई विकासको सहभागी बनाउन चाहन्छौँ, डेभलपमेन्ट पार्टनर बनाउन चाहन्छौँ। हाम्रो गभर्मेन्टको कुरा चाहिँ त्यो, किनभने हाम्रो गभर्मेन्टको प्रोग्राम भनेको चाहिँ, विकासको कार्यक्रम भनेको चाहिँ इन्क्लुसिभ डेभलपमेन्ट प्रोग्राम अथवा समावेशी विकासको अवधारणालाई हामीले लिएर काम गर्दैछौँ। अब यो दुईटा कुरालाई जनसाधारणले बुझ्ने कुरा के भनेदेखि चाहिँ, तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ, हामी विकासको नाममा खालि ठुलो ठुलो प्रोजेक्ट र बाटो मात्रै बनाउने होइन, गान्तोक बजारलाई मात्रै चिल्लो बनाउने होइन, तर गान्तोक बजारको चिल्लो सँगसँगै हामी सिक्किमे जनताको भाग्य र भविष्यलाई पनि चिल्लो बनाउन चाहन्छौँ। त्यसै कारणले अब हामी गाउँतिर फर्केर जुन काम गर्दैछौँ, त्यसमा सबैभन्दा ठुलो हाम्रो गाउँले जनतालाई कसरी उठाउन सकिन्छ भन्ने सबभन्दा ठुलो तपाईँलाई विकासको सहभागी बनाउने माध्यम नै सोचेर मैले निकालेको अर्ग्यानिक फार्मिङ। किनभने साग रोपेर चाहिँ तपाईँको डिप्टी सेक्रेटरीले बेच्दैन हो, तपाईँको गाई पालेर कन्ट्र्याक्टरले चाहिँ दुध बेच्दैन, गाई भैँसी पालेर दुध कसले बेच्छ, कुखुरा पालेर कसले अन्डा बेच्छ, साग कसले बेच्छ, सब्जी कसले बेच्छ, फलफुल कसले बेच्छ, हरियो मकै कसले बेच्छ, त्यो चाहिँ कृषकले बेच्छ। त्यस कारणले यो जुन चाहिँ कृषक तपाईँको वर्ग छ, या त कृषक पेसा गर्नेहरू जो पनि गर्नेहरू छन्, उहाँ चाहिँ कहाँ बस्छन्? गान्तोक चिल्लो बजारमा होइन, गाउँमा बस्छन्।
अब समाचार विस्तारमा।
एसडीएफ अध्यक्ष एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले एसकेएम सरकारलाई झुटको भरमा बनिएको, झुटको भरमा सुरु भएको अनि झुटकै भरमा चलिरहेको सरकारको संज्ञा दिनुभएको छ। श्री चामलिङले भन्नुभएको छ, यो ढटुवा सरकारले यसरी नै आफ्नो झुटा वादाहरूप्रति प्रायश्चित नगर्ने हो भने सिक्किममा झुटकै जय हुने रहेछ, झुटकै विजय हुने रहेछ भन्ने मूल्य स्थापित हुनेछ। हेर्नुहोस् यो रिपोर्ट।
जनताको सवालमा पूर्व मुख्यमन्त्री एवं एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई यो साता सोधिएको थियो, 10 दिन र 100 दिनमा पूरा गर्छु भनेर चुनावको समय मुख्यमन्त्रीले गरेका बाचाहरू आज 3 वर्षको कार्यकाल पूरा हुन लाग्दा पनि टसदेखि मस नभएको अवस्थामा ती बाचा गरिएका भिडियोहरू अहिले सामाजिक सञ्जालहरूमा युवाहरूले खुबै भाइरल गरिरहेका छन्। मिन्तोगाङलाई क्यान्सर अस्पताल बनाउने मुख्यमन्त्री गोलेको वचन अहिले झुटको नमुना नै बनेको छ। तर पनि गोले र उनको पार्टीले यी सारा झुटहरूका लागि सिक्किमे जनतासँग किञ्चित लज्जाबोध गरेका छैनन्। तपाईँ के भन्नुहुन्छ? प्रश्नको उत्तर दिने क्रममा श्री चामलिङले भन्नुभयो, यो सरकारको कार्यकाल नै त्यो मलाई थाहा भएन भन्ने ढोङ्गी वक्तव्यबाट सुरु भएको हो। यो सरकार सिक्किम विधानसभा भवनभित्र पसेकै दिन विधानसभाको मर्यादाको खिल्ली उडाएको सबैलाई थाहा छ। विधानसभाभित्रै यो सरकारले भाडाका गुण्डाहरू लगाएर मलाई आफ्नो कुराहरू राख्न बाधा दिएको हो। तर तुरन्तै विधानसभाबाट बाहिर निक्लँदा पत्रकारहरूले सोधेको प्रश्नको जवाबमा मुख्यमन्त्रीले त्यो मलाई थाहा भएन भनेर दिउँसै रात पारेको हो। पुरै ब्रह्माण्डमा खोजे पनि यत्तिको ढटुवा सायदै अर्को मान्छे भेटिएला। त्यसैले यो सरकार नै झुटको भरमा बनिएको सरकार हो, झुटको भरमा सुरु भएको सरकार हो र झुटकै भरमा चलिरहेको सरकार हो। एसडीएफ अध्यक्षले भन्नुभयो, आज सिक्किमको समाजलाई ढाँट र ढटुवाहरूले चलाइरहेका छन्। सबैभन्दा ठुलो ढटुवाले सरकार सञ्चालन गरिरहेको छ। उनका साथीहरूले पनि सरकारकै सुरतालमा झुटहरू प्रचार गरिरहेका छन्। यी झुटहरूलाई लिएर प्रश्न गर्नेहरूलाई ढटुवाको टिमले धम्की दिइरहेको छ। सिक्किममा त्यसैले आज सर्वत्र झुटै झुट मात्र भरिएको छ। उहाँले अझ भन्नुभयो, उनीहरूले आफ्नो मेनिफेस्टो र भाषणहरूमा दिएका सैकडौं झुटहरूले आज उनीहरूलाई नै फर्की फर्की तर्साउन थालेका छन्। तरै पनि एसकेएमका सरम पचेका नेताहरू आफ्नो बाचा पूरा गर्नु त परै जाओस्, ती बाचाहरू सम्झिन पनि जरुरी ठानिरहेका छैनन्। उनीहरूको आफ्नै वचन अहिले घरी उनीहरूलाई नै सम्झिन नसक्नु बोझ भएको छ। तर अहिले सिक्किमका युवाहरूले एसकेएम पार्टी र त्यसका नेतालाई उनीहरूको चुनावको बाचा सम्झाउन थालेका छन्। ढटुवा सरकारलाई सरम मान्ने आवाज युवाहरूले उठाइरहेका छन्। आज एसकेएमले सिक्किमको राजनीतिलाई नयाँ परिभाषा दिएको छ भन्दै श्री चामलिङले भन्नुभयो, उनीहरूले सिक्किमको राजनीतिमा केही प्रवृत्तिलाई प्रशस्तै हुर्काएको र फैलाएका छन्। पहिलो प्रवृत्ति, चुनाव जित्न झुटको प्रयोग गर्नुपर्छ। जनतालाई झुक्क्याउन जस्तै झुट पनि बोल्दा हुन्छ र बोल्न सकिन्छ। दोस्रो प्रवृत्ति, आफूले बोलेका झुट्ठा कुराहरूलाई ढुङ्गा हानेर, धम्की दिएर, मिडियालाई अपप्रयोग गरेर अथवा घुस कमिसनद्वारा लुकाउन र बचाउन सकिन्छ। अनि तेस्रो प्रवृत्ति, सबैभन्दा ठुलो ढटुवा हुनु भनेको मुख्यमन्त्री बन्ने योग्यता हुनु हो। यस्ता मुख्यमन्त्रीको साथमा जनतालाई धम्क्याउने, कुटपिट गर्ने, बदला लिने र षड्यन्त्र गरेर सरकार बचाउने टिम हुनु जरुरी छ। राज्यका एकमात्र विपक्षी विधायक श्री चामलिङले भन्नुभयो, तर उनीहरूलाई चेतना होस्, उनीहरूको झुटले सिक्किमे समाज र सिक्किमको संस्कृतिमा दीर्घकालीन दुष्प्रभावहरू पार्दै लगिरहेको छ। उनीहरूले झुट बिक्री गर्ने संस्कार वा संस्कृतिलाई प्रोत्साहन दिइरहेका छन्। सामाजिक विश्वास डगमगाएको छ। ढाँट्न सक्नु नै सबैभन्दा सक्षम हुनु हो भन्ने मान्यता समाजमा विस्तार हुँदै गएको छ।
आफ्नो फाइदाको लागि जति सक्छौ ढाँट, जति सक्छौ झुट बोल भन्ने परिपाटी विकास हुँदै गएको छ। झुट बोलेर त्यसलाई छोप्न प्रेस कन्फरेन्स गर्ने प्रवृत्ति बढेको छ। जति झुट बोले पनि जनताका सामु निर्लज्ज भएर देखा पर्न सक्नुपर्छ भन्ने विचार र व्यवहार समाजमा बढेर गइरहेको अवस्था छ। उहाँले अझ भन्नुभयो, सिक्किम सत्य, धर्मी र शान्तिप्रिय मानिसहरूको वासभूमि हो भन्ने छवि अहिले भताभुङ्ग भएको छ। यो ढँटुवा सरकारले यसरी नै आफ्नो झुटा वादाहरूप्रति प्रायश्चित नगर्ने हो भने सिक्किममा झुटकै जय हुने रहेछ, झुटकै विजय हुने रहेछ भन्ने मूल्य स्थापित हुनेछ। त्यसो भएमा निकट भविष्यमै हाम्रा सडक, गल्ली, बजार, बस्तीहरू ढँटुवा, लठुवा र फटाहाहरूले भरिनेछन्। झुट र ढाँटलाई समाजको शिरमा राखिराख्दा हुने कुरा पनि त यही नै हो। जब मुख्यमन्त्री नै सबैभन्दा स्मार्ट ढटुवा छन्, अरू कस्ता होलान् त भनी श्री चामलिङले प्रश्न गर्नुभएको छ।
पूर्व मुख्यमन्त्री तथा एसडिएफ पार्टी अध्यक्ष श्री पवन चामलिङले सिक्किमलाई विश्वको पहिलो जैविक राज्य घोषित भएको छैटौं वार्षिक उत्सवमा सिक्किमका जनतालाई बधाई दिनुभएको छ। प्रस्तुत छ एक रिपोर्ट।
सिक्किम जैविक दिवसको अवसरमा जारी आफ्नो सन्देशमा राज्यका पूर्व मुख्यमन्त्री एवं एसडिएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभएको छ, सिक्किमको यस मान्यतालाई विश्वव्यापी रूपमा प्रशंसा गरिएको थियो। सिक्किमले 2017मा वान वर्ल्ड अवार्ड र 2018मा संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनद्वारा प्रदान गरिएको फ्युचर पोलिसी गोल्ड अवार्ड जित्न सफल भएको थियो। श्री चामलिङले एसकेएम सरकारको जैविक अभियान मरेतुल्य बनेकोमा दुःख व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा एसडिएफ अध्यक्ष श्री चामलिङले भन्नुभएको छ, सिक्किमले यस उपलब्धिको साथ विश्वव्यापी रूपमा आफ्नो छुट्टै चिन्हारी स्थापित गरेको छ। विश्वको कुनै पनि सरकारले 100% जैविक स्थिति प्राप्त गर्ने प्रयास गरेको अनि सफल भएको यो पहिलो पल्ट थियो। श्री चामलिङले भन्नुभएको छ, हाम्रो सरकारले 2003मा विधानसभामा एक प्रस्ताव पारित गरेर यो महत्वाकांक्षी लक्ष्य हासिल गर्न नीतिगत निर्णय गर्यो। यो हाम्रो साहसी अडान थियो अनि अन्य राज्यले गर्न नसक्ने काम गर्न आवश्यक प्रणाली खडा गर्यौं। आज हाम्रो नीतिलाई केन्द्र सरकार र विश्वभरका संस्थाहरूले प्रशंसा गरेका छन्। भारत पनि विश्वव्यापी रूपमा जैविक उत्पादनको सबैभन्दा ठूलो उत्पादन भएको देश हो र भारतको यस उपलब्धिको पछाडि सिक्किम ठूलो कारण रहेको श्री चामलिङले बताउनु भएको छ। यो राष्ट्रका लागि सिक्किमको ठूलो योगदान हो भन्दै श्री चामलिङले भारतलाई विश्वको पहिलो जैविक देश बनाउन सम्भव छ भन्दै यसका लागि हामी सबै किसान, नीति निर्माता, नागरिक समाज, वैज्ञानिकहरूले मिलेर काम गर्नुपर्छ भन्नुभएको छ। सिक्किमले प्राप्त गरेको सबैभन्दा ठूलो उपलब्धिलाई एसकेएम सरकारले महत्त्वहीन बनाएकोमा दुःख व्यक्त गर्दै श्री चामलिङले भन्नुभएको छ, अझ डरलाग्दो कुरा त राज्यमा रासायनिक मल ल्याएर बजारमा खुल्ला रूपमा बिक्री भइरहेको छ। श्री चामलिङले जैविक सिक्किम केवल सिक्किमे जनताका लागि मात्र नभएर सम्पूर्ण विश्वका लागि ठूलो सम्पदा हो भन्नुभएको छ। एसकेएम सरकारले सिक्किमलाई विश्वले चिनेको कुरालाई मेटाउन खोजिरहेको आरोप लगाउँदै उहाँले भन्नुभएको छ, यो सरकारले हाम्रो अर्ग्यानिक ब्रान्डको मूल्य बुझेको छैन। पूर्व मुख्यमन्त्री श्री चामलिङले यस महत् उपलब्धिका लागि राज्यवासीलाई बधाई दिँदै जैविक अभ्यासलाई जीवन्त राख्न आग्रह गर्नुभएको छ।
एसडिएफ पार्टीले 18 जनवरीको दिन छैटौं सिक्किम जैविक दिवस भर्चुअल रूपमा पालन गर्यो। भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीले 18 जनवरी 2016 को दिन सिक्किमलाई देशको पहिलो पूर्ण जैविक राज्यका रूपमा घोषणा गर्नुभएको थियो। प्यानल डिस्कसन सहित विविध कार्यक्रम समावेश भएको अनलाइन कार्यक्रममा प्रसिद्ध शोधकर्ता एवं सामाजिक कार्यकर्ता डाक्टर वन्दना शिवले बीच भाषण राख्नुभएको थियो।
कार्यक्रमको थालनीमा पूर्व सांसद एवं वरिष्ठ उपाध्यक्ष श्री पीडी राईले सिक्किम जैविक अभियानका विषयमा प्रकाश पार्नुभयो भने पूर्व विधानसभा अध्यक्ष एवं वरिष्ठ उपाध्यक्ष श्री केटी ग्याल्छेनले श्री पवन चामलिङको नेतृत्वमा सिक्किमले जैविक अभियानलाई के कसरी पूरा गर्न सफल भयो भन्ने विषयमा प्रकाश पार्नुभयो। यस अवसरमा श्री ग्याल्छेनले सिक्किम जैविक अभियानमाथि एउटा वृत्तचित्र पनि सार्वजनिक गर्नुभएको थियो। यसपछि डाक्टर वन्दना शिवले आफ्नो बीच भाषणमा पृथ्वी जीवन्त प्रणाली भएकोले जैविक खेतीद्वारा हाम्रो विश्वको सुरक्षा सुनिश्चित हुने गम्भीर विचार अघि सार्नुभयो। उहाँले औद्योगिकीकरण, भूमण्डलीकरण अनि रासायनिक मलद्वारा आज संसारले विषयुक्त खाद्य सेवन गरिरहेको हुनाले जैविक खेतीले सम्पूर्ण विश्वको कल्याण गर्ने विचार राख्नुभयो। यसपछि आजको जैविक सिक्किम चुनौती र अग्रगमन विषयमा आयोजित प्यानल डिस्कसनमा वर्ल्ड रिसोर्सेस इन्स्टिट्युटका मुख्य अर्थशास्त्री डाक्टर मधु वर्मा, नेसनल सेन्टर अफ अर्ग्यानिक फार्मिङका निर्देशक डाक्टर अशोक यादव, सिक्किम फार्मर्स प्रड्युसर अर्गनाइजेसनकी महासचिव सुश्री छिरिङ अङ्मो भोटिया, सिक्किम विश्वविद्यालयकी माइक्रोबायोलोजिस्ट डाक्टर मीरा भोटिया अनि बी एबलका अध्यक्ष श्री सुशील रमोलाले सहभागिता जनाउँदै महत्त्वपूर्ण विचारहरू राख्नुभयो। प्यानल डिस्कसनको सञ्चालन राजनीतिक विश्लेषक एवं लेखक श्री जीवन राईले गर्नुभएको थियो। किसान मोर्चाका वरिष्ठ उपाध्यक्ष श्री डीएन सापकोटाले एसकेएम सरकारलाई जैविक कार्यक्रमलाई निरन्तरता दिन आग्रह गर्नुभएको थियो। उहाँले जैविक खेती प्रकोष्ठ किसान मोर्चाले गठन गरेको जानकारी पनि दिनुभयो। कार्यक्रमको सञ्चालन प्रवक्ता वन्दना शर्माले गर्नुभएको थियो भने उपाध्यक्ष श्री एलएम भट्टराईले धन्यवाद ज्ञापन गर्नुभएको थियो। राज्यको प्रमुख विपक्षी पार्टी एसडीएफले 22 जनवरीको दिन सदस्यता ग्रहण दिवस पालन गर्यो। एसडीएफ पार्टीका उपाध्यक्ष प्रशासन श्री आमोस आर लेप्चाले दिनुभएको जानकारी अनुसार यस वर्ष कोभिड दिशा निर्देशलाई ध्यानमा राखेर पार्टीले सामान्य रूपमा सदस्यता ग्रहण दिवस पालन गर्यो। यस अवसरमा पुरानो सदस्यताको नवीकरण एवं नयाँ सदस्यता ग्रहण गरिन्छ। एसडीएफ मुख्य कार्यालय इन्दिरा बाइपासमा सदस्यता ग्रहण दिवसलाई सामान्य रूपमा पालन गरियो। सदस्यता नवीकरण एवं नयाँ सदस्यता ग्रहणको कार्यक्रमलाई ब्लक ब्लकमा निरन्तर कायम राखिने निर्णय पार्टीले ग्रहण गरेको जानकारी श्री लेप्चाले दिनुभएको छ। सोही प्रकारको कार्यक्रम जोरथाङ एसडीएफ जोनल कार्यालय अनि नाम्ची एसडीएफ पार्टी कार्यालय लगायत राज्यका अन्य स्थानका पार्टी कार्यालयमा पनि सम्पन्न भएको जानकारी प्राप्त भएको छ। गत 9 जनवरीको दिन सदममा भएको घटनामा एसकेएम पार्टीले एफआईआर दर्ता गरेका 10 जना एसडीएफ पार्टीका सयोद्धालाई 19 जनवरीको दिन जमानत प्राप्त भएको छ। 19 जनवरीको दिन नाम्ची पार्टी कार्यालयमा 10 जना सयोद्धाहरूलाई भव्य स्वागत जनाएको थियो। यसैबीच एसडीएफ पार्टीले लोकतान्त्रिक सिद्धान्तहरूलाई समर्थन गरेकोमा न्याय प्रणालीप्रति कृतज्ञता प्रकट गरेको छ। पार्टीका उपाध्यक्ष श्री कृष्ण खरेलले एक प्रेस विज्ञप्ति जारी गर्दै कुनै पनि प्रकारको अन्यायको विरोधमा आवाज उठाउन नडराउन पार्टीका सबै सदस्यहरू र आम जनतालाई अपिल गर्नुभएको छ। सिक्किम राज्यका तीनजना साहसिक छोरीहरू डाक्टर बीना बस्नेत, श्रीमती सलोनी प्रधान अनि श्रीमती भूमिका प्रधानप्रति उनीहरूको सिक्किम र सिक्किमे जनताका हक अधिकार सुरक्षा र अस्मिता रक्षाको लागि गरेका जिम्मेवारीपूर्ण कामको प्रशंसा गर्दै एसडीएफ पार्टीले हार्दिक आभार प्रकट गरेको छ। स्मरण रहोस्, डाक्टर बीना बस्नेतले गान्तोकको पुरानो वेस्ट पोइन्ट स्कुलको प्राङ्गणमा निर्माणाधीन बहुतले सपिङ कम्प्लेक्स विरुद्धमा जनहित याचिका ग्रीन ट्रिब्युनलमा दर्ता गरेर निर्माण कार्यमा रोक लगाउन सफल हुनुभएको छ। जोरथाङ महकुमा अधिकारी श्रीमती सलोनी प्रधानले अवैध रूपमा सिक्किम सब्जेक्टधारी र गैर सिक्किमे बीच भएको किनबेचको अचल सम्पत्तिको रेजिस्ट्रेसनलाई रद्द गरी सिक्किमको पुरानो कानुन 371F एवं ल्यान्ड रेभिन्यू अर्डर नम्बर 1 लाई कदर गर्नुभएको छ। गेजिङ नगर पञ्चायतकी म्युनिसिपल एक्जिक्युटिभ अफिसर श्रीमती भूमिका प्रधानले गैरकानुनी रूपमा सबलेट गरेर चलाइरहेका ट्रेड लाइसेन्सलाई रद्द गर्ने प्रक्रियालाई सुरु गर्नुभएको छ। यी तीनैवटा काम पुराना रैथाने सिक्किम र सिक्किमे जनताका हक अधिकार र सुरक्षाका सम्बन्धमा गहिरो सम्बन्ध राख्ने विषयहरू हुन् भन्दै अहिलेको अराजकतामय शासन व्यवस्था र समाजमा सृजित डर, त्रास र आतंकको माहौलमा पनि सिक्किमेली जनताको जनधन र सुरक्षाका लागि उनीहरूको योगदान ऐतिहासिक कदम भएको एसडीएफ पार्टीले ठहर गरेको छ।
उहाँहरूको यस्तो साहसिक हिम्मत र सिक्किमप्रतिको प्रेमलाई मुक्त कण्ठले प्रशंसा गर्दै उहाँहरूको काममा एसडिएफले ऐक्यबद्धता जाहेर गरेको छ। एसकेएम पार्टीलाई आरोप, लाञ्छना र षड्यन्त्र गर्ने मानसिक रूपले सताएको कुरा उनीहरूद्वारा प्रेषित प्रेस बयानले प्रमाण गरेको छ भन्दै एसडिएफ पार्टीले भनेको छ। बिना प्रमाणका कुरा गर्नु, भ्रम र अफवाह फैलाउनु, षड्यन्त्र गर्नु अनि अराजकता फैलाएर समाजमा सन्त्रासको माहौल सृजना गर्नु नै अहिले उनीहरूको सत्ताको काम भएको छ। जातीय सम्प्रीति बिथोल्ने, सिक्किमे समाजमा एकमाथि अर्को जाति, धर्ममा शङ्का, घृणा र द्वेष पैदा गराएर सिक्किमे समाजलाई विखण्डन गर्नु उनीहरूको राजनीतिक उद्देश्य बनेको छ। व्यक्तिगत जीवनमाथि हमला गर्नु, चरित्र हनन गर्नु र बदलाको राजनीति उनीहरूको राजनीतिक धर्म भएको छ। एसकेएम पार्टीले बारम्बार लगाउँदै आएका हिजोका राजनीतिक हत्याको आरोपलाई तुरुन्त जाँच प्रक्रिया अघि बढाएर दोषीलाई कारवाही गरेको सत्य तथ्य उजागर गर्न एसडिएफ पार्टीले फेरि पनि एसकेएम पार्टीलाई चुनौती दिएको श्री कृष्ण खरेल, उपाध्यक्ष, प्रचार प्रसार मामिलाद्वारा प्रेस विज्ञप्तिमा जनाएको छ। परिवर्तनको नाममा आएको एसकेएम सरकारले प्रतिपक्षलाई सहनै नसक्ने व्यवहार देखाइरहेको आरोप एसडिएफले लगाएको छ। एसडिएफले एक प्रेस विज्ञप्ति जारी गर्दै भनेको छ, एसडिएफ पार्टीका मुख्य कार्यालयदेखि सिक्किमभरिका कार्यालयहरूमा पानी काटिदिने, बत्ती काटिदिने जस्ता अमानवीय कार्य गर्दै आएको छ। इन्दिरा बाइपास स्थित मुख्य कार्यालयमा विगत 15 दिनदेखि पानीको सप्लाई ठप्प पारिएको एसडिएफले सार्वजनिक गरेको छ। पार्टी अध्यक्षको निजी घरमा, पार्टी नेताहरूको घरमा समय समयमा पानी बत्ती काटिदिएर दुःख दिने काम हुँदै आएको बताउँदै यस्तो निन्दनीय र अमानवीय कार्यको विरोध र निन्दा एसडिएफ पार्टीले गरेको छ। पानी, बिजुली, सडक जनताका बुनियादी आवश्यकता भएकाले विभागले सबै जनतामा समान रूपले उपभोग गर्न पाउने व्यवस्थाको निर्माण गर्नुपर्छ भनी एसडिएफ पार्टीले माग गरेको छ। रम्फू फाटक लाइन निवासी एसडिएफ पार्टीकी संस्थापक सदस्य श्रीमती चम्पा देवी, रुम्बुक जिपियुका सिएलसी सल्लाहकार श्री डीके प्रधान, मन्दिर लाइन सिन्तामका श्री जितबहादुर प्रधान, योक्सुम टासिडिङ समष्टि स्तरीय समितिका उपाध्यक्ष एवं पूर्व पञ्चायत श्री डम्बर छेत्री, चुम्बुक वार्ड नम्बर 4 निवासी अवकाशप्राप्त शिक्षक श्री धर्मदास राई अनि एसडिएफ पार्टीकी संस्थापक सदस्य श्रीमती लाडेन भोटियाको असामयिक निधनले एसडिएफ पार्टीमा शोकको लहर छाएको छ। पार्टी अध्यक्ष श्री पवन चामलिङले पार्टीको तर्फबाट छ जनाको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। यसका साथै उहाँले शोकाकुल परिवारप्रति हार्दिक संवेदना प्रकट गर्नुभएको छ। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।